Hello, good morning. म चाहिँ 8 बजी उठिसकेको थिएँ। अहिले चाहिँ नास्ता सास्ता खाजासाजा खाएर हामीहरू यसो बब्ता दिँदा म बाहिर जान लागेको, सब्जी पकाउनु लागेको थियौँ। किन जानु लागेको चाहिँ एकछिनमा भन्छु ल। बबिता दिदी
दोकान हिँडिरहेको।
दोकान हिँडेछौँ। गाइज, हजुरहरूलाई कसैले हजुरको दुधुबा दुधुआमाहरूले लाइक बुढो बाजे बजैले पैसा खुसुक्क दिएर दोकान पठा, हामीलाई पठा।
मैले पनि त्यही काम गरिरहेको।
म त्यहाँ घरमा किन्न भनेको नि सबले थाहा पायो भने हामी दुईजना जो घुसप्रेत खाएको छौँ, हामीहरूलाई गाली गर्छ होइन। त्यहाँ आएर म र दिदी मात्र सुटुक्क निस्केर हिँडेछौँ।
झुट बोली बोली।
झुट बोल्यो।
कता हिँडेको भन्दा सामान लिन हिँडेको।
मलाई सोध्नु भएको थियो, मैले के भन्थेँ त, दिदीलाई सोध्नु भन्थेँ। मलाई झुट बोल्न आउँदै आउँदैन कि गाइस, म बेकुफ छु एकदमको। त्यही हो। हामीले मैले त म त मेरो दुधुवा हुँदा नि डेन्जर पैसा पाउँथेँ, दिदीले बजै हुँदाखेरि। अनि दोकानतिर सुटुक्क किन्न जाने हामीहरू। आज
घुस पाउँथे हो क्या?
आज पनि त्यही हुँदैछ, त्यसको बदलामा हामी घुस खाँदैछौँ अझै। त्यही नै हो, अहिले भेट्छु ल। अरे ह्याप्पी बुद्ध जयन्ती भनेर यत्रो लामो भिडियो बनाएको थिएँ है। त्यो भिडियो जति त केही पनि रेकर्डै नभएछ। बबिता दिदी र मैले दुइटाले भन्दै हिँडेको थियौँ, यहाँ मलाई रिस उठ्यो। त्यही हो, दिदीले चाहिँ रूपन्देही घुम्न आउनु भनेर भन्दै हुनुहुन्थ्यो, तर त्यो सबै केही पनि रेकर्डै नभएछ। अनि म कति साल बाद चाहिँ लुम्बिनी जाँदैछु। आज चाहिँ हामीहरू लुम्बिनी जाँदैछौँ। अनि त्यहाँ आन्टीहरू पनि लुम्बिनी जाने कुरा गर्दै हुनुहुन्थ्यो कि म चाहिँ धेरै सालपछि लुम्बिनी जाँदैछु। लगभग म 11 क्लास हुँदा गएको थिएँ, त्यो पछि गएको थिइनँ। अहिले त हामीहरू घर आइसकेको छौँ, घरभित्र पसेँ। अब चाहिँ म चाहिँ रेडी भइसकेँ। हामीहरू लुम्बिनी जानलाई रेडी भएर जानु लागेको। How am I looking? खोकी लागेछ, bear with me guys. So pretty dress. My makeup is looking. त्यो अब चाहिँ जानुपर्छ हामीहरू। म र अर्चिता मात्र हो चिल, यिनीहरू सब क्योटिकहरू।
यो आज कहाँबाट
बुढी आयो, म झन् मेरो निधार, ओ my God.
यहाँ
चाहिँ हामीहरू लुम्बिनी आइपुगेको थियौँ। अनि यो गेट नम्बर 2 थियो क्या हो। अनि यहाँबाट चाहिँ छिर्नै दिएन कि, किनकि त्यो दिन कन्सर्ट पनि थियो लुम्बिनीमा। अनि हामीहरू चाहिँ तल गएको थियौँ। अनि गाइस, त्यो दिन चाहिँ फ्री थियो, बुद्ध जयन्तीको दिन चाहिँ लुम्बिनीमा चाहिँ फ्री हुँदो रहेछ होइन। अटो जान्छ भनेर आज अटो जान नि दिएन, त्यसको कारणले हामी स्वर्गको परीहरू हिँड्न परेछ।
स्वर्गको परी हिँड्न पऱ्यो नि त, नत्र कहाँ झिटिक।
मलाई यति लामो जामा लाग्छ कि मैले यति लामो जामा मैले आज पुरा लुम्बिनी सोरेर जान्छु, त्यो पनि फेरि सेतो जामा गाइज, माइन्ड you. गर्मीले आत्तिन्छौँ भन्ने मलाई टेन्सन छ। ओ my God, TikTok भन्न यार। जामा छ अहिले सेतो नि कालो जामा होला फोल्डर खिच्ने ठाउँसम्म पुग्दा। गाइज, आज अटो नचलेर यस्तो हालत खराब भयो गर्मीमा। धन्न गर्मी त छैन।
पसे पसे जाने हो र अटोमा जाने हो?
पसौँ न त, अब एउटामा त पसौँ। मन्दिर हामी आएको त छौँ होइन, तर मन्दिरलाई नै डिच हान्दै हिँड्ने छौँ, जस्तो कि हामीलाई खुब थाहा। आइसक्रिम खाला जस्तै हालतको छु म फेरि, घाँटी दुख्ने र लुगा। फाइनली एउटा मन्दिर चाहिँ आइयो, तर कुन मन्दिर हो चाहिँ मलाई थाहा छैन ल, कुन देशको भनेर। ओ कुकुर सुते रहेछ मस्तसँग। घाम भयो। यहाँनिर एक राउन्ड लाउनुलाई थाहा, आज बिहान हामीले भिडियो बनाएको केही पनि भएन छ। प्लिज बुद्ध जयन्ती भन्नु हजुरले।
ह्याप्पी बुद्ध जयन्ती सबैजनालाई, जो जो यहाँ आउनुभएछ, के अरे लुम्बिनी घुम्न आउनुभएको छ, रमाइलो लागेछ होला। हामी पनि घाम ताप्दै बसेछ, नआउनु भएकोहरू पनि आउनुहोस् होला साँझसम्म भए पनि।
नभएकोहरू घुम्न आउनु है।
हामी त ढिलै ढिलै आइएछ।
गाइज, घाम लागेको थिएन, अहिले भर्खर यहाँ आएपछि घाम लागेको। त्यहाँबाट छाता निकालेको मैले, हेर काली हुन्छु भन्ने डरमा।
अघिसम्म लागेन, अहिले लाग्दै हो।
गर्मी। फर्स्ट मन्दिर हामी त्यही भयो है। त्यो थाई मन्दिर कता थिन्छ त फेरि?
थाई मन्दिर अलिक
खासमा गाइज, हामी थाई मन्दिर खोज्न आएको कि यति दामी भएर। कति राम्रो बनाएको यार, हेर त। वाउ वाउ।
खिच्न बसेको, कसैको फोटो राम्रो आएन भनेर रुन लाहा, कसैको कपडा भएन। तिम्रो के भएन
मेरो त केही भएन, मेरो सबै कुरा भएछ।
मेरो त अलिकति नदेखा न भाइ, कसरी
अर्चिता? तिम्रो के भएन?
मेरो त सबै पुगेछ।
बसेको यहाँ पागल।
अर्चिता र म मात्र है सबै पुगेको यहाँ। नि भ्याइयो, हिँड्न लायो।
हिँड्न लागेको टाटा बाई बाई।
अरू ठाउँमा जाने भनेको दिदीहरूलाई भोक लाग्यो, खै के के हुन्छ
पहिला खाम अनि पेट भरौँ फेरि जाउँला। छ त लाग्छ जति खाना खाने थिएँ म भाँडा धस्काउँछु भन्नु भनेको कि
भन्छ अरे अर्चिताले। ल ल ठिक छ भन्छ त।
ल भन्यो जाने बित्तिकै
अङ्कल त खुसी खुसी हुन्छ, ए हुन्छ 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 भइहाल्छ नि भइहाल्छ नि।
भइहाल्छ नि भनेर। यत्रो राम्रो अप्सरा पाएपछि त होइन।
अनि यस्तो स्वर्गकी अप्सरा
स्वर्गकी अप्सरा हाम्रो अर्चिता।
यता अनुहार देखाइदियो नि त अप्सराको यता।
तिम्रो पो हो त अनि।
ल भाँडा धस्काउनु त जाने लास्टमा थाहै रहेन आफूले तँलाई भनिरहेको कसलाई भनेको थाहा भएपछि यसलाई थाहै रहेन सक्ने कुरा गर्दा।
मलाई हो र भनेको यसले अघि आफू जान्छु भनेको होइन,
अघि यसलाई भन्छ है
त्यसमा किन भन्थ्यो नि, म चटपटै खान जानु बरु।
कुरा त आफूलाई थाहा छैन कसलाई भन्न आएछ, अझै अँ भनिरहेको है।
म त तँलाई तैँले होला भनेर नि भनेको नि। धोकेबाज
खान लागेको, तर यताबाट त राम्रै आएन, अघि ब्याक क्यामेराबाट राम्रो देखेको थिएँ। गाइस चटपटै खान लागेको हामीहरू। टोलको चटपट, हिजो चाहिँ पानीपुरी खाएको थिएँ, आज चाहिँ चटपट। गाइस खाए ल आउनु।
खाए ल
सिस्टरहरू अगाडि हिँड्नु भएछ गाइस। टेम्पोवाला अङ्कलले मेरो दिमाग खराब भएर म फुट्न लागेछु। ओ गाइस कति राम्रो हो, कति भिड रहेछ।
कति भिड छ भन्न।
फेरि चाइनिज मन्दिरै बन्द रहेछ। म त आजको दिन ब्याड लक हो कि मेरो जिन्दगी ब्याड लक हो कि के हो, म त फ्रस्ट्रेट भएँ, रुन्छु अब म।
कोरिया
फेरि कोरिया आइपुग्यो अरे गाइस।
अब सपनामा नभए के अरे विपनामा नभए सपनामा त कोरिया आइपुग्यो। ल म कोरिया छिरेँ ल बिना भिसाको बिना टिकटको मजाले।
ल ल छिर्दै छिर्दै ल ल
ल आज त भिडियो बनाइदिनु
कति भिड हो मान्छेको यहाँ। ओ my God चाहिँ खै देख्यो ए यति जस्तो मान्छे बनेछन् अनि त्यही भिडियो बनाएको। हिँड्दा म यस्तो थाक्यो है आज त्यो टेम्पो अङ्कलको कारणले मैले आज भिडियो पनि बनाएन रिसले। लाए जस्तो भिड हो त यहाँ त। के हो यति भाती भिड, के को भिड हो यस्तो? साँझ बत्ती बाल्छ अरे, तर म फ्रस्ट्रेट भइसकेँ हिँड्दा हिँड्दा। ऊ त्यो बुद्धको भिडियो बनाएँ। ओ my God skin टल्केको। ए यहाँ बत्ती बाल्न लागेको रहेछ। यही रमिता हेर्न आएको हामी
अझै उता नि छ नि त। रमिता होइन रमेश दाइ हो।
माथि। My God कति धेरै जान मान्छे हो।
आम्बो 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 आम्बो
भिड छिर्नलाई मलाई मेन्टल्ली हालत खराब छ।
सही सही नहिँड्ने के फेरि मान्छे।
त्यो दिनकै गोल्डन आवर टाइम भएर कस्तो राम्रो देखेको होइन। अनि त्यो दिन चाहिँ एकदम भिड थियो कि बुद्ध जयन्ती भएर, अनि जुत्ता राख्ने ठाउँ नै नपाएर बिचरा दिदीहरू त्यति जानु दुईजना दिदीहरू।
उज्यालो भने त उज्यालै आइदियो।
सनसेटको टाइम भयो, लास्ट राम्रो फोटो आउँछ, फोटो खिच्नु पाएँ त। कति दुःख बाद फाइनली पस्यौँ, तर कति राम्रो देखेको, स्वर्ग जस्तो देखियो। कति राम्रो कति राम्रो भिडियो खिचेँ गाइस मैले, यस्तो राम्रो। I love it, blessed.
A video बनाइछस् के हो फेरि भोलि मेरो उस आउला भाइ हेपेको भनेर।
के हेपेन हामीले कसैलाई हेप्दैनौँ। अगाडि घुसिँदै हिँड्यो हामीहरू भने रुल्समा हिँड्यौँ। के हो यस्तो, नो सिभिक सेन्स।
पारा
त हामीहरू भने लाइनमा बस्यो, चारजना दिदी बहिनी बसेर सनसेट हेर्दै।
अनि
कछुवा छ नि यहाँ, कछुवा नि माथि। तिमीहरू यहाँ बस, हामी नानी र म गएर आउँछौँ।
लामा लामाहरू पूजा गर्नुभयो।
भ्रमण पनि सकियो।
सकियो, अब घरतिर जाने।
यस।
भोक लागिरहेछ, के खाने?
अँ, टेम्पो वाला टेम्पो अङ्कल फेरि कचकचे हन्।
थाहा छैन।
सिट। अगाडि त लाइट बलेको।
अँ, हेर त।
बाहिर बाल्नु अरे चाहिँ, भित्र नबाल्नु।
यो त झन् नजिकै हो र बाहिर भित्र झन् कस्तो सबै दियो बालेर हो बाहिर।
लाइट बाल्नको लागि किन्न लागेको।
त्यहाँभित्र जानुभन्दा त बरु आनन्द भयो अहिले यहाँ।